भए, बाँदरहरू भए, व्हेल भए, लाटेकोसेरो भए, घोडा, हात्ती, यी सबै नवजीव महाकल्पमा विकसित भएका थिए। यसमा चाहिँ वायुमण्डलीय परिवर्तन भयो, भू हलचल पनि भएको थियो नवजीव महाकल्पमा। वायुमण्डलीय परिवर्तन भएको नवजीव महाकल्पमा हो र भू हलचल भएको पनि यो सबै नवजीव महाकल्पमा हो। ज्वालामुखी विस्फोट त पहिले नै हुन्थ्यो, भूकम्पहरू आउन थालेको, हलचल बढी भएको चाहिँ नवजीव महाकल्पमा भएको थियो भन्ने। ल, यी हुन् चारवटा महाकल्पहरू। ल ल भइसक्यो। ओके, ल लास्टको बुझिएन। भू हलचल भनेको जमिनमा हलचल हुने के, जमिनमा गडबड हुने, तलमाथि हुने, यसलाई चाहिँ भू हलचल भनेर भन्छौँ है। भू हलचल भनेको त्यही, यो वायुमण्डलमा भएको परिवर्तनलाई वायुमण्डलीय परिवर्तन भनेर भन्यो। ल, अब हामी सिधै अन्तरिक्षमा जान्छौँ, सिधै अन्तरिक्षमा। होइन, योमा छ, यो स्लाइडमा चाहिँ छुटेको छ भने हेर्नु, अगाडिको चाहिँ पछि म भिडियो रेकर्ड भिडियोहरू आउँछ नि है, अगाडिको कुराहरू चाहिँ पछि रेकर्डिङ भिडियोमा 1 घन्टाभित्र आइहाल्छ भिडियो यसको, त्यो भिडियोमा हेर्ने है। अब यसभन्दा पछि पढाउने भनेको अब के हुन्छ खै, मैले अब सोध्नु, यो आज सकिन्छ, मैले अफिसमा सोध्नुपर्छ अनि के समय छ, कस्तो छ, कुन टपिक छ भन्ने कुरो, अनि त्यसपछि अफिसबाटै अब यो पढाउनु भन्ने निर्णय हुन्छ, त्यसपछि हुन्छ। अहिले नै मैले अन्तरिक्षमा पुग्ने पहिलो व्यक्तिहरू हेरौँ है। अन्तरिक्षमा पुग्ने अन्तरिक्ष सम्बन्धी रेकर्डहरू, अन्तरिक्ष सम्बन्धी रेकर्डहरू। अन्तरिक्ष।